दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। आजको सन्दर्भमा हामी विषय उठान गरिरहेका छौँ, देशमा पर्याप्त रोजगारीको अवसर नभएपछि दैनिक 1300 नेपाली युवा वैदेशिक रोजगारीमा जाने गरेका छन्। यसरी दिन प्रतिदिन वैदेशिक रोजगारीमा जाने युवाको संख्या बढेसँगै श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयले विभिन्न कार्यक्रमहरू ल्याएको छ, तर युवाहरू त्यसतर्फ आकर्षित हुन सकिरहेका छैनन्। सरकारले हिजो अर्थात् मंगलबार मात्र सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको छ। आज हामीले यसका फाइदा बेफाइदाका विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग अतिथिहरू हुनुहुन्छ विश्व ट्रेड युनियन महासंघका केन्द्रीय सदस्य प्रेमल कुमार खनाल र त्यसै गरी उद्योग वाणिज्य महासंघका रोजगारदाता परिषदका सभापति भरतराज आचार्य। सर्वप्रथम दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद, Thank you.
धन्यवाद, नमस्कार।
म सबभन्दा पहिला आचार्यजीलाई क्वेसन सोध्न चाहन्छु। जस्तै हिजो मात्रै सरकारले तामझामका साथ सामाजिक सुरक्षा कार्यक्रम लिएर आयो, तपाईँहरूको चाहिँ आधिकारिक धारणा के हो?
होइन, यो सामाजिक सुरक्षा कार्यक्रम चाहिँ सामाजिक सुरक्षा ऐनको कार्यान्वयनको चरणको प्रारम्भिक प्रक्रिया हो। यसमा हाम्रो एकदम सकारात्मक धारणा छ, किनभने यो सामाजिक सुरक्षा कार्यक्रम यसको सबभन्दा ठुलो एक्टर रोजगारदाता परिषद हो, रोजगारदाता हुन्। किनभने यसको सबभन्दा ठुलो हिस्सेदारी र यसको ठुलो कस्ट चाहिँ रोजगारदाताहरूले बेहोर्नुपर्ने हुन्छ। तसर्थ यसमा हामीले हाम्रै सहमतिमा हामीले नै छलफल गरेर हामीले नै ट्रेड युनियन, सरकार र सबै ट्राइपार्टेट जुन मेकानिजम छ त्यही ट्राइपार्टेट मेकानिजममा बसेर विभिन्न चरणका छलफल र नेगोसिएसनबाट प्राप्त भएको आउटकम हो सामाजिक सुरक्षा ऐन र श्रम ऐन। श्रम ऐन र श्रम ऐनले जुन चाहिँ निर्दिष्टता गरेका छ, खास गरी श्रम लचकताका विषय, त्यसलाई परिपूर्ति गर्ने क्रममा सामाजिक सुरक्षाको कस्ट चाहिँ हामीले एक्सेप्ट गरेका हौँ। तसर्थ त्यो हुँदाखेरि हामीले यसलाई सकारात्मक रूपमै ल्याएका छौँ र नेपालको इन्टायर लेबर मार्केट गभर्नेन्समा र नेपालको समग्र प्रक्रियामा एकदमै नयाँ विषयवस्तु हो र समग्र निजी क्षेत्र चाहिँले यसलाई स्वागत गरेका छ।
जस्तै घाटा हुन्छ तर पनि तपाईँहरूले किन चाहिँ सहयोग गरिराख्नु भएको छ?
हाम्रो कस्ट हामीले किनभने हामीलाई लस र प्रफिट भन्दा पनि हामीलाई रिक्वायरमेन्ट हो प्रोडक्टिभिटीको, इन्डस्ट्रियल हार्मोनीको, औद्योगिक शान्ति र उत्पादकत्व, यो दुईटा कस्ट चाहिँ हाम्रो सबभन्दा महत्त्वपूर्ण विषय हुन्। यदि हामीले उहाँहरूलाई पर्याप्त सेवा सुविधा दिएर औद्योगिक शान्ति र उत्पादकत्व बढ्छ भने यसमा हामीलाई खास कस्टमा हाम्रो त्यति धेरै कन्सर्न थिएन। हाम्रो जहिले पनि हुने डिस्प्युट्स भनेको प्रोडक्टिभिटी दिनुहोस्, उत्पादकत्व दिनुहोस्, हामी बेनिफिट सेयर गर्नलाई हामी कम्प्रोमाइज गर्दैनौँ र काम गर्ने वर्किङ कल्चर इन्भाइरोमेन्ट गरौँ भन्ने रेफरेन्समा चाहिँ भन्ने कस्टमा चाहिँ हामी एक्सेप्टेन्स गरेका हौँ।
त्यसो भए तपाईँहरू सकारात्मक हुनुहुन्छ। म यता खनालज्यूसँग जान चाहन्छु। तपाईँहरू त धेरै खुसी हुनुहुन्छ होला यो कार्यक्रमबाट।
हजुर,
अब कार्यान्वयनको चुनौती चाहिँ के के देख्नु भएको छ तपाईँहरूले?
होइन, मूलत अब यो यहाँलाई सर्वप्रथम धन्यवाद। अब जुन अहिलेको समसामयिक सामाजिक सुरक्षा कोष सञ्चालनको सन्दर्भमा जुन आमन्त्रण गर्नुभएको छ र अब सामाजिक सुरक्षाको विषय वास्तवमा उहाँ अघि आचार्यजीले भने जस्तै यो एउटा श्रमिकको पाटोबाट हेर्दा एउटा उत्पीडनको विषय हो। यदि कार्यस्थलमा अथवा रोजगारी गरिएको स्थलमा यदि मोटिभेसनको पाटो भएन, खालि सुक्खा तलब मात्रै दियो, बाँकी जीवन पर्यन्तको लागि चाहिँ आश्वस्त बनाउन सकिएन, भविष्यको लाइफलाई सेक्योर बनाउन सकिएन र वर्तमानको मतलब चाहिँ कार्य जीवनमा पनि एउटा समूह जीवन यापन गर्ने खालको यसो यदि श्रमिकले गरेन भने त उत्पादक वृद्धि हुँदैन। त्यसैले सामाजिक सुरक्षाको अवधारणा नै के हो त भन्नुहुन्छ भने अप्ठ्यारो परेको बेला के अरे दुःख जिलो परेको बेला के छ भने सहयोग पुर्याउने, त्यो कन्सेप्टबाट वास्तवमा यो सामाजिक सुरक्षाको अवधारणा आयो र यो मानवाधिकारको विषय पनि हो। हामी विश्वव्यापी मानव अधिकार घोषणापत्रको धारा 22 मा तपाईँले हेर्नुभयो भने युनिभर्सल राइटको रूपमा यसलाई सोसल सेक्युरिटी रूपमा लिएको छ र आइएलओ अभिसन्धि तपाईँको यो 101 ले पनि तपाईँ 102 ले पनि यसलाई अभिसन्धिको रूपमा चाहिँ मतलब आत्मसात गरेको छ। 9वटा विषयहरू सामाजिक सुरक्षा कम्पोनेन्ट हुन्छन् भनेको छ।
औषधिका कुरा, बिमारीका कुरा, दुर्घटनाका कुरा, बेरोजगार हुँदाका कुरा, असुविधाका कुरा, ज्येष्ठ नागरिक भएपछि कुरा, आश्रित परिवारका कुरा, मातृत्व सङ्घका कुराहरू, सुत्केरीका कुराहरू, यी सबै कुराहरूको चाहिँ एउटा तपाईँको चाहिँ सामाजिक सुरक्षाको प्याकेजभित्र एउटा नेटवर्कभित्र ल्याउनुपर्छ भनेर आइएलओ अभिसन्धि पनि त्यो पारित भएको अवस्था छ होइन।
जस्तै
र त्यस हुनाले अब नेपालका सन्दर्भमा चाहिँ अब खास गरी पब्लिक सेक्टरको कुरा गर्नुहुन्छ, सरकारी निकायमा कुरा गर्नुहुन्छ भने त अब सञ्चय कोषमा चाहिँ त्यहाँ सञ्चय कोष जम्मा हुनेदेखि लिएर अब पेन्सन उपदानका व्यवस्थाहरू थिए, तर निजी क्षेत्रमा त्यो खालको कुराहरू थिएन। यद्यपि समयमा हिजोको समय 2048मा पनि केही व्यवस्था थिए, उपदानका व्यवस्थाहरू थिए, बिमाका कुराहरू केही थिए, औषधि अङ्गभङ्ग भए पनि मतलब रोजगारदाताले केही क्षतिपूर्ति दिने खालको कुराहरू थिए, उपचार गर्ने खालको कुराहरू थिए। तर त्यसले समग्रतामा समेट्न सकेको थिएन, कहीँ लागु हुने कहीँ नहुने, त्यो एक खालको एउटा आफू खुसी खालको कुरा थियो। तर उनीहरूले हामीले नै वास्तवमा ट्रेनहरूले नै एउटा लेबर मार्केट रिफर्मको जो एउटा सरकारले कुरा ल्याएपछि श्रम कानुन सुधारका विषयका बारेमा खास गरिकन 2064 सालमा यहाँलाई म थोरै कुरा पृष्ठभूमि राख्न चाहिरहेको छु। 64 सालमा चाहिँ अब श्रम मन्त्रालयमा त्यतिखेर श्रम मन्त्री रमेश लेखक हुनुहुन्थ्यो।
त्यसमा हामी एकछिनपछि जाउँला, तर एउटा विषय जस्तै श्रमिकको हक अधिकारको विषयमा योभन्दा अगाडि पनि धेरैवटा कानुनहरू बनेका छन्, त्यसमा तपाईँहरू आफैले पनि विरोध गर्नुभएको छ। अब यो एउटा राम्रो सामाजिक सुरक्षा कार्यक्रम, राम्रो योजनाको रूपमा आयो, अब तपाईँहरूले फेरि आन्दोलन गर्नुहुन्छ भन्ने पनि बजारमा कता कता हल्ला छ। अब यसमा खुलेर तपाईँहरू समर्थन गर्नुहुन्छ?
अनि यसको छ मतलब चाहिँ यो जुन कोष सञ्चालनको जो एउटा नयाँ अध्याय सुरु भएको छ, न्यू कोष छ, वास्तवमा यो नेपालको लेबर मार्केटमा यसलाई एउटा नयाँ नयाँ नै भन्न सकिन्छ, किनभने एउटा नयाँ एकीकृत कोष जस्तो जसरी सरकारमा सञ्चय कोष भनेर जुन मतलब चाहिँ हामीले थाहा पाइरहेका छौँ त्यस्तै हो यो पनि सामाजिक सुरक्षा कोष एउटा नेपालमा इन्क्लुडिङ निजी क्षेत्रलाई समेत समेट्ने गरी एउटा बृहत कोष खडा भइरहेको छ र त्यसमा श्रमिकहरूको कन्ट्रिब्युसन हुन्छ, यो योगदानमा आधारित हुन्छ। श्रमिकले योगदान गरे भने त्यसको बेनिफिट पाउँछन्। Those who are contributed they are benefited होइन। जसले कन्ट्रिब्युसन गर्छ त्यसमा चाहिँ रोजगारदाताले पनि सरकारले पनि थपेर चाहिँ के छ भने योगदान गरेर चाहिँ कालाई बेनिफिट दिनुपर्छ भन्ने स्किम कन्सेप्टबाट यो सामाजिक सुरक्षा कोषको चाहिँ अवधारणा आएको ऐन आयो होइन।
मैले तपाईँलाई यहीँ रोकेँ, आचार्यज्यूसँग जान चाहन्छु।
हजुर,
चुनौती चाहिँ के के देख्नु भएको छ तपाईँले?
अब मलाई लाग्छ चुनौती चाहिँ कार्यान्वयनकै छ। हेर्नुहोस् होइन, कानुन इन the sense कि जस्तो नेपालको ट्रेड युनियन पनि एउटा सङ्गठित क्षेत्र भन्छौँ हामीले पहिला, अब त फर्मल इन्फर्मल सेक्टर भएन ऐनका हिसाबले, किनभने सबै चाहिँ चाहे एक दिनको रोजगारी होस् एक घन्टाको रोजगारी होस्, सामाजिक सुरक्षाका दृष्टिकोणले सबै प्राप्त गर्छन्। त्यही पनि जुन हामीले सङ्गठित क्षेत्रमा चाहिँ ट्रेड युनियनको एक्टिभ त्यहीँसम्म मात्रै हो, धेरै असङ्गठित क्षेत्रमा ट्रेड युनियन पनि अहिले चाहिँ संलग्न छैन। हामी जस्तो सङ्घ संस्थाहरू पनि एकदम स्पष्ट रूपमा भन्दाखेरि त्यो लेभलमा सबै मेम्बरसिप भएको स्थिति छैन। त्यसो गर्दाखेरि अब
भनेपछि सबैलाई समेट
एउटा सबैलाई समेट्न र सबैको एक्सेस बढाउनु पर्ने एउटा आवश्यकता छ, किनभने कार्यान्वयनको क्रममा जाँदाखेरि त्यो एउटा ठुलो चुनौती छ।
यसमा त्यो त्यो हुँदैन, तपाईँले त्यो देख्नुभयो।
अर्को चुनौती हामीले सेवा सुविधा शर्त दिँदाखेरि पनि प्रोडक्टिभिटी बढ्न सकेन, फेरि काम गर्ने वर्किङ इन्भाइरोमेन्ट त्यस्तै भयो, त्यस्तै कल्चर भयो भने फेरि अर्को चाहिँ के भन्छ भने यसले बेनिफिट दिने भन्दाखेरि पनि रेटोरिक हुनसक्छ, किनभने सुविधा दिँदा पनि भएन भनेपछि त हाम्रो यहाँ साँच्चै नेपालमा वर्किङ कल्चरै ट्रेनिङको रिक्वायरमेन्ट रहेछ कि हामीले पहिला सुविधा माग्यौँ, सुविधा भए सबै गर्छौँ भन्यौँ, फेरि गर्दाखेरि पनि गरेनौँ भने त काम त्यसपछि त्यसको त केही पनि उपलब्धि रहन सकेन। र अर्को यदि यो गरेर हामीले इन्डस्ट्रियल इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ, राम्रो उत्प्रेरणा विकास भयो र साँच्चै नेपालमा चाहिँ वर्किङ इन्भाइरोमेन्ट क्रिएट भएर लगानी र रोजगारी वृद्धि सबभन्दा ठुलो कुरा त्यो हो, किनभने यो योगदानमा आधारित हो, जसले रोजगारीमा छ त्यसले प्राप्त गर्ने विषय हो। नेपालमा अहिले पनि बेरोजगारीको सङ्ख्या त थुप्रै छ, तर त्यो बेरोजगारीको सङ्ख्यालाई पनि रोजगारमा कन्भर्ट गर्नलाई के हुनु पर्यो, एन्टरप्रेनरसिप र उद्यमशीलता विकास हुनु पर्यो। जबसम्म उद्यमशीलता र उद्योगहरू निर्माण हुँदैनन् तबसम्म फेरि हाम्रो रोजगारी सिर्जना हुँदैन। आन्तरिक रोजगारी सिर्जना नभएपछि सामाजिक सुरक्षा कोषको कन्ट्रिब्युसनको पार्ट पनि घट्छ, व्यक्तिहरू पनि कम हुन्छन्। त्यसले गर्दा जुन बृहत रूपमा लार्जर स्केलमा जानुपर्छ। अब सबैभन्दा ठुलो चुनौती भनेको उद्योग धन्दाको विकास कसरी गर्ने भन्दाखेरि यो जुन कस्ट बढिरहेछ असङ्गठित भनौँ न सानो सानो मोस्टली चाहिँ स्मल स्केल इन्डस्ट्रिजहरू, साना तथा मझौला उद्योगहरूमा यसको डाइरेक्टली इम्प्याक्ट पर्छ, किनभने कस्ट अफ डुइङ बिजनेस नेपालमा अहिले पनि बढी छ। अब नेपालको वर्ल्ड ब्याङ्कको रिसेन्टली स्ट्याटिस्टिक्सले पनि हामी जुन चाहिँ के डुइङ बिजनेस इन्डेक्स घटेकै छ। यस्तो परिस्थितिमा कम्पिटेटिभनेस कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ उद्योग र प्रतिष्ठानहरूलाई कमसेकम कोर म्यानुफ्याक्चरिङ सेक्टरको ग्रोथको मा जानलाई एक किसिमको प्याकेज चाहिँ, सपोर्ट प्याकेज चाहिँ गभर्मेन्टबाट हुनुपर्ने हुनसक्छ, सरकारी निकायबाट। चाहे त्यो चाहिँ भन्सार दरका कुरा हुन सक्छन्, पूर्वाधार निर्माणका कुरा हुन सक्छन्, करका कुराहरू हुन सक्छन्, अथवा अन्य कुनै उत्प्रेरणाका विकास हुन सक्छ। ताकि किनभने इन्ड अफ the day तपाईँसँग इन्स्टिट्युसन छ र निर्माण हुन्छ र त्यहाँ रोजगारी सिर्जना हुन्छ भने यो सामाजिक सुरक्षा कोषको दायरा पनि बढ्ने विषय हो। त्यसमा चाहिँ मेन महत्त्वपूर्ण फोकस गर्नुपर्छ जस्तो लाग्छ। हामीले कानुन बनायौँ, नियम बनायौँ, प्रक्रिया बनायौँ र सामाजिक सुरक्षा कोष सञ्चालन पनि ल्याइसक्यौँ। अब हामीले हाम्रो सबभन्दा ठुलो सबैको दायित्व चाहिँ के भने रोजगारी सिर्जना हो। रोजगारी सिर्जना कसरी हुन्छ र कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा फोकस गर्न जरुरी छ। र आफै पनि जो एउटा यो जुन मलाई लाग्छ गभर्मेन्टले त्यसमा गर्दैछ होला, त्यही पनि सामाजिक सुरक्षाको सञ्चालनको कुरा नेपालको इतिहासमा सबभन्दा ठुलो फन्ड हुन्छ। हेर्नुहोस्, यो यति ठुलो फन्ड हुनेवाला छ कि किनभने जम्मा 1%ले गर्दाखेरि झन्डै 50 अरब रुपियाँ जम्मा भइसकेको स्थिति छ। भनेपछि यहाँ त 31% पैसा यसमा डिपोजिट हुने हो। त्यसो हुँदा यति ठुलो फन्डलाई म्यानेज गरेर नेपालको पूर्वाधार विकासमा लगाउन सक्यो भने त्यसले कस्ट अफ डुइङ बिजनेस घट्छ, त्यसले गर्दा नयाँ थप रोजगारी सिर्जना बढाउन सक्छ। तर पूर्वाधारहरूमा पनि यो फन्ड चाहिँ जुन लिक्विडिटी मेन्टेन गरेर सामाजिक सुरक्षाका स्किम्सहरूलाई प्रोभाइड गर्ने लिक्विडिटी मेन्टेन गरेर त्यसमा हामी जान सक्यौँ भने फेरि त्यसले चाहिँ के दिन सक्छ भने इन्टायर दिशानिर्देश गर्न सक्छ एउटा। र अब अर्को कुरा के छ भने यति धेरै डाटाहरू हामीले रिजर्भ गर्नुपर्ने छ सामाजिक सुरक्षा कोषमा, किनभने सबै श्रमिक र रोजगारदाता त्यहाँ रजिस्टर्ड हुन्छन्। ती डाटाहरूको प्रोटेक्टको विषय हुनसक्छ होइन, बडा टेक्निकल कुराहरू छन् होइन। र अब धेरैजसो हामी रोजगारदाताहरू चाहिँ केमा अझै पनि अलिकति स्टेट अफ कन्फ्युजनमा छ भने हामी कहाँ 15, 20औँ, 40औँ वर्ष, 20औँ वर्ष हामी कहाँ कार्यरत भएका श्रमिकहरूको सबै पैसा त्यहाँ डिपोजिट भइरहेको हुन्छ। र तिनीहरूले चाहिँ चाहिँदाका बखत श्रमिकहरूलाई के एस्योरेन्स हुनु पऱ्यो भने चाहिँदाका बखत, आउँदाका बखत कुनै पनि बेला त्यहाँबाट प्राप्त हुने कुरा चाहिँ एस्योरेन्स दिलाउनुपर्छ। अन्यथा फेरि यो कुरा चाहिँ हाम्रो पार्टबाट, खास गरी रोजगारदाताको पार्टबाट हामीले त सबै चिज गभर्मेन्टले सुविधा स्थिति हुन्छ है, श्रमिकहरूले पनि लेखेको हुन्छ। तर यसको कोषको सञ्चालन चाहिँ एकदमै सिरियस इन्टरभेन्सन चाहिँ जरुरी छ होइन। एकदम इन्डिपेन्डेन्टली यसलाई कसरी रन गर्ने र यसलाई कसरी संस्थागत सुशासन कायम गरेर कन्टिन्यू चलाउने भन्ने कुरा चाहिँ अहिले पनि हाम्रो कन्सर्नको विषय रहन्छ।
भनेपछि तपाईँहरूलाई 20% सहयोग गर्नको लागि, योगदान गर्नको लागि त्यति आपत्ति भएन, तर तपाईँहरूलाई मेन चाहिएको यो सामाजिक सुरक्षा कार्यक्रमको साथसाथै व्यवसाय वृद्धि गराउने पनि सरकारले कार्यक्रम ल्याउनु पर्यो भन्न खोज्नु भएको होइन त?
डेफिनेटली, किनभने व्यवसाय वृद्धिको विषय रहेन। व्यवसाय वृद्धि जबसम्म व्यवसाय वृद्धि हुँदैन तबसम्म रोजगारी सिर्जना हुँदैन। यो त कम्प्लिमेन्ट्री विषय हो।
भनेपछि यो
रोजगारी सिर्जना गर्ने त हाम्रो सरकारको पनि दायित्व हो, राज्यको पनि दायित्व हो, हरेक सरकारको, इभन राजनीतिक दलहरूको प्रतिबद्धता पनि हो।
भनेपछि त
किनभने हामी चुनावमा के भन्न जान्छौँ भन्दा बेरोजगारीको अन्त्य गर्छौँ, पूर्वाधार निर्माण गर्छौँ, समस्या गर्छौँ भनेर नै जाने हो नि होइन। देशको समृद्धि त्यताबाट आउने हो, समृद्धि भन्दैमा आउने त होइन। त्यो गर्दाखेरि त्यो गर्ने भनेको रोजगारी सिर्जना गर्ने भनेको त निजी क्षेत्र। अहिले पनि हेर्नुहोस्, नेपालको इन्टायर रोजगारीको झन्डै 80% रोजगारी त निजी क्षेत्रले दिइरहेछ, जम्मा 20% रोजगारी मात्रै पब्लिक सेक्टरमा छ। भनेपछि 80% रोजगारी दिने क्षेत्रलाई यसको होराइजनलाई एक्सपान्ड गर्न सकेन भने त रोजगारी त वृद्धि हुँदैन।
त कार्यान्वयन हुन त अलिक गाह्रै पो देखियो त त्यसो भए।
होइन, त्यसो त होइन, एउटा नियम र कानुन आइसकेको विषय हो। कानुन आइसकेपछि नेपालका हरेक उद्योग प्रतिष्ठान जो चाहिँ कानुन सम्बद्ध रूपमा स्थापित छन् उनीहरूले अब कानुनी एउटा प्रोसेसै भएको कारणले इम्प्लिमेन्टेसन हुनलाई गाह्रो छ जस्तो लाग्दैन। अब जस्तो प्रक्रियागत झन्झट चाहिँ गराउनु भएन, जस्तो जुम्लामा कसरी रेजिस्टर्ड गर्ने भन्ने विषय रहला होइन, अब त्यहाँको इन्टरप्राइजले कसरी रेजिस्टर्ड गर्ने, केही प्रक्रियागत टेक्निकल कुराहरू अलिकति सहजीकरण गर्नुपर्छ। किनभने श्रमिक हरेक तहका तह तबकाका श्रमिक हुन्छन्, कोही पढ चाहिँ एजुकेसन लेभल नभएका पनि हुन सक्छन्, कसैलाई एक्सेस नभएको पनि हुनसक्छ। तिनीहरूले पनि लाइक काम गर्ने इनेबलिङ भन्छ नि, टेक्नोलोजी इनेबलिङ टेक्नोलोजी चाहिँ हुनुपर्छ ताकि त्यसले फास्ट चाहिँ मान्छेहरूलाई उ गर्न सकोस् र एस्योरेन्स पनि दिन जरुरी छ जस्तो लाग्छ मलाई।
अब म खनालज्यूसँग जान चाहन्छु।
हजुर,
अब आन्दोलन चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू यो विषयलाई लिएर?
होइन, अब सामाजिक सुरक्षाको विषय त यसो नि, अब समग्रमा अब हामीले श्रम कानुनलाई श्रमिक पक्ष बनाउनुपर्छ भन्ने जो एउटा मागै गरेका थियौँ, मैले अघि भन्दै थिएँ म 64 सालमा यो तपाईँको चाहिँ लेबर मार्केट रिफर्म अन्तर्गत यो लेबर ल रिफर्म गर्ने कुरा अनि सामाजिक सुरक्षा कानुन बनाउने कुरा, बिमा के अरे यो चाहिँ तपाईँको चाहिँ नि बोनस ऐन सुधार गर्ने कुरा, ट्रेड ऐन सुधार गर्ने कुरा, यी विभिन्न कम्पोनेन्टभित्र यो सामाजिक सुरक्षाको विषय आएको। यो आन्दोलनको विषय होइन, यो त बहुत राम्रो विषय भएको छ र नेपालमा र यो एक ढङ्गले भन्छ यो नयाँ कुरो होइन पनि र नयाँ कुरो हो पनि। के अर्थमा भने म अघि भन्ने थिएँ कि रोजगारदाताहरूले त दिनुपर्थ्यो, समयअनुसार तपाईँको त्यहाँ योगदान दिने व्यवस्था थियो, बिमाका कुरा थियो, औषधिका कुराहरू थिए होइन, पर्थ्यो, सञ्चय कोष पनि दिनु पर्थ्यो, त्यो खालको पनि थियो नि त।
भनेपछि पहिले दिनु पर्थ्यो, ढिलो भयो।
हिजो समयले त्यो व्यवस्था गरेको थियो। अहिले भने हामीले यसलाई के गर्यौँ नि, यसलाई सेन्ट्रलाइज गऱ्यौँ कि र अब त्यसलाई ठुलो फन्ड बनाएर त्यो फन्ड बनाएपछि के हुन्छ भने त्यो कुरालाई मल्टिपल इफेक्ट हुन्छ। हिजो उहाँहरूकहाँ रोजगारदाता रहँदा के हुन्थ्यो, यसको त प्रतिफल हुँदैन थियो, श्रमिकको खातामा जम्मा हुन्थ्यो, मतलब उहाँले जम्मा गरिदिनुहुन्थ्यो अनि रिटायर हुने दिएर पठाउनुहुन्थ्यो, त्यसको प्रतिफल पाउने अवस्था थिएन। हेर्नुहोस्, हिसाब गरेर महिना मतलब 18 महिना दिने हो कि कति दिने त्यसरी दिनुहुन्थ्यो। तर यो कोषमा आएपछि के हुन्छ त भने अब ठुलो हो होइन, दिनुहुन्थ्यो, तर यो जुन कोष निर्माण भएको थिएन, उहाँले गर्नुभएको थिएन, प्रतिफल प्राप्त गर्ने खालको कोष थिएन।
भनेपछि पहिला चाहिँ सुक्खा तलब मात्रै हुन्थ्यो, सेवा सुविधा नदिए पनि हुन्थ्यो भन्ने उहाँको सोच थियो होइन?
तर अब यसले के गर्यो त भने कोष ठुलो एउटा बृहत कोष हुन्छ। अनि उहाँले अघि भनिसके चाहिँ के छ भने अब टाइममै मतलब आजको आजै भुक्तान दिनु त पर्दैन, कोषमा जम्मा हुन्छ, त्यसपछि सर्टेन लगानी गर्नुपर्ने हुन्छ, लगानीबाट पनि प्रतिफल आउँछ, त्यो प्रतिफलको बेनिफिट पनि को हुन्छ, अब श्रमिक वर्ग हुन्छ। यसरी जान्छ। त्यसमाले यो जुन अघि भन्नु आन्दोलनको विषय होइन, अब आन्दोलन चाहिँ यस अर्थमा हुन्छ कि प्रभावकारी रूपमा लागू गर्ने कुरा। तपाईँलाई म अहिले यहाँ पनि मतलब निवेदन गरौँ कि हामीले अहिले न्यूनतम मतलब के छ भने तलब 13,450 हुन्छ भनेर निर्णय गऱ्यौँ त्रिपक्षीय हिसाबले, तर अहिले त्यो लागू भएको छैन। जब तपाईँ न्यूनतम तलब लागू भएको छैन भने सामाजिक सुरक्षा कसरी लागू हुन्छ? र यो कानुनले के भन्ने छ भने सबै रोजगारदाताहरूलाई लिस्टिङ हुनुपर्छ। मतलब अहिले करिब 9 लाख तपाईँको चाहिँ सरकारी आँकडामा आएको छ कि 9 लाख चाहिँ तपाईँको चाहिँ यो एउटा प्रतिष्ठान लेभलका चाहिँ मतलब चाहिँ व्यवसायहरू रहेछन्, उद्योग कल कारखाना सबै गर्दाखेरि त्यो डाटा आयो, यद्यपि एक्चुअल छैन। र अब करिब 35 लाख श्रमिकहरू काम गर्दा रहेछन्, मतलब चाहिँ नेपाल कानुन अनुसार दर्ता भएका प्रतिष्ठान स्तरका चाहिँ मतलब चाहिँ सेवा व्यवसायहरू हो, ती सबै दर्ता हुन आउनुपर्छ। दर्ता हुन आएपछि के हुन्छ भनेदेखि अनि त्यसपछि तपाईँको कानुनले भन्छ, अनि उसले त्यहाँ कति पे दिन्छ के दिन्छ सबै कुराहरू आउँछ। तर यो मेकानिजम आउनको लागि अब रोजगारदाताहरू तयार हुन्छ कि हुँदैन, सवाल यो छ। सरकारले घोषणा गरेको न्यूनतम तलब भुक्तानी नदिएर यहाँ लडाइँ भइरहेको छ, हो लडाइँ भइरहेको बेला अनि सामाजिक सुरक्षा चाहिँ भटाएर लागू भइहाल्छ, यो विश्वास गर्ने विषय छैन। त्यसमाले के छ भने यो कानुनको बहुत चुनौती छ। त्यसमाले अब हामीले एउटा जागरण सिर्जना गर्नुपर्छ। यद्यपि रोजगारदाताको तर्फबाट पनि र कमिटमेन्ट जाहेर गरिएको छ कि यो एउटा राम्रो विषय भएको छ।
भनेपछि
यदि यो सामाजिक सुरक्षा कोष जुन सरकारले सुरु गरेको छ, हो सुरु गरेको छ, हामी यसमा सघाउँछौँ र यसले के छ भने एउटा हेल्दी एउटा इन्भाइरोमेन्ट मतलब एउटा चाहिँ मतलब चाहिँ बिजनेस इन्भाइरोमेन्ट पनि क्रिएट गर्छ र श्रमिकहरूले पनि काम गर्छन् भन्ने हामीलाई आशा लागेको छ।
नयाँ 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 युगको सुरुवात भनिएको छ।
हामी सहयोग गर्छौँ भन्नुभएको छ उहाँले। अब कति हुन्छ त्यो चाहिँ अब व्यवहारमा देखिनुपर्छ। सवाल के छ भन्दा न्यूनतम पारिश्रमिक लागू नभइरहेको बेला फेरि पनि सामाजिक सुरक्षामा रोजगारदाताहरू आएर इन्ट्री हुने अनि उहाँहरूका श्रमिकहरूले चाहिँ यति तलब भत्ता खान्छन् भनेर म जानकारी दिने सरकारलाई, यो कुरा चाहिँ चुनौती विषय अहिले पनि छ।
जस्तै म आचार्यज्यूसँग जान चाहन्छु, जस्तै नेपालका रोजगारदाताहरू श्रमिकलाई न्यूनतम सेवा सुविधा दिनको लागि सधैँ चुक्ने गरेको भन्ने हामी विगतमा पनि देख्छौँ। अब आन्दोलन बिचमा भए त्यसैको एउटा परिणाम पनि हो ट्रेड युनियनहरूले आन्दोलन गर्नुको कारण। अब यसमा चाहिँ तपाईँहरूलाई दिनको लागि चाहिँ धेरै मानिसहरूले के भनेका छन् विज्ञहरूले भनेदेखि तत्कालै रोजगारदाताले दिँदैनन् भनेर भनिरहेको स्थिति छ। यो तपाईँहरूले अब सहयोग तत्कालै गर्नको लागि केही अरू पनि मागहरू राख्नुहुन्छ सरकारसँग?
होइन, अब एउटा कुरा चाहिँ के प्रश्न पारौँ भने न्यूनतम ज्याला निर्धारण भन्ने विषयमा म रोजगारदाता तर्फबाट कार्यदलको सदस्य हुँ। मलाई यो विषयमा पूर्ण ज्ञान छ कि हामीले के गरेका हौँ भन्ने कुरा। हामीले न्यूनतम ज्याला निर्धारण गरेका हौँ, न्यूनतम ज्याला वृद्धि होइन। विषय चाहिँ के थियो भने जसले यति ज्याला प्राप्त गरेका छैनन्, यति तलब मान छैन, उनीहरूले यति प्राप्त गर्ने भन्ने विषय थियो। अब विषय चाहिँ के भयो भने समग्र रूपमा जसले त्योभन्दा पनि बढी प्राप्त गरेका छन्, जति तलब बढ्यो त्यसै अनुसार सबैको तलब बढ्नुपर्छ भन्ने विषय चाहिँ कन्फ्रन्टेसनको विषय रहेको हो, अरू केही पनि होइन। नत्र अहिलेसम्म जसले न्यूनतम ज्याला पाएका छैनन् तिनीहरूले यो ज्याला पाउने भन्ने कुरा त कानुनले, श्रम ऐनको कानुनले रहेछ, त्यो कोही प्रतिष्ठानले पनि दिन्न हुन्न भन्ने विषय नै रहेन, किनभने कानुन सम्मत स्थापित प्रतिष्ठान हो। यो प्रतिष्ठान नेपालमा जुनसुकै कम्पनी छन्, कम्पनी ल छ, कानुन छ, श्रम ऐन छ, त्यो सबै मानेर, इन्कम ट्याक्स ऐन छ, सबै मानेर सञ्चालन हुने चाहिँ संस्थाहरू हुन्। ती संस्थाहरूले मान्दैनन् भन्ने विषय नै रहन्न एउटा कुरा। अब जहाँसम्म न कार्यान्वयन भएको छैन भन्ने कुरा हामीले प्रश्न गर्नु पर्यो कि जसले योभन्दा तलब कम पाएका छन् तिनीहरूलाई काममा लगाउनु हुँदैन भन्ने महासङ्घको संस्थागत धारणा छ, हामीले परिवर्तन गरेका छौँ। सबैले त्यसमा हाम्रो नेटवर्कमा भएका मान्छेहरूले मलाई लाग्छ हाम्रो प्रतिष्ठानहरूले दिइरहेका छन्। अब समस्या के हो भने जुन जुन कलेक्टिभ बार्गेनिङमा आउनुपर्ने विषय हुन् कि अथवा अन्य कुनै विषयमा आउनुपर्ने विषय हो, उहाँहरूले तलब वृद्धि नै भयो भनेर सम्झिनु भयो। अहिले जुन हाम्रो तलब वृद्धि भएको छ करिब करिब 5,000 चान्चुन तलब वृद्धि भएको छ, यो चाहिँ समग्र तलब जसले अलरेडी 20-22 हजार अथवा त्योभन्दा बढी पाइरहेछन् उनीहरूले बढ्नुपर्छ भन्ने विषय आइसकेपछि भएको डिस्प्युट मात्रै हो, अन्यथा यस्तो यसमा कन्फ्युजनको विषय रहेन हो। अब यो न्यूनतम ज्याला वृद्धिले गर्दाखेरि नेपालमा चाहिँ कस्तो भने कस्ट अफ प्रोडक्सन चाहिँ बढाएको छ। कस्ट अफ प्रोडक्सन किन बढाएको छ भने त्यो इन्ड अफ the day त त्यसको भेरिएसन त आउँछ, किनभने कस्ट अफ प्रोडक्सन भनेको लेबर, क्यापिटल र टेक्नोलोजी सबैको समग्र आउटपुट, समग्र रिलेटेड विषय हो। त्यसो गर्दाखेरि कस्ट अफ प्रोडक्सन बसिसकेपछि हाम्रा उत्पादनहरू कम्पिटेटिभ नभएर हामी कहाँ, किनभने आयातमुखी अर्थतन्त्र छ, आयातमुखी राजस्व छ, त्यो भएर हाम्रा प्रतिष्ठानहरू बन्द गर्ने स्थिति आयो भने त फेरि रोजगारी गुम्ने स्थिति आउँछ। त्यो विषयमा चाहिँ सरकारले सोच्ने हो कि हामीले त सिचुएसन बताउने हो, हामीले निर्धारण गऱ्यौँ, नेगोसिएसन गऱ्यौँ, हामी एग्री छौँ भन्यौँ, हामीले दिन तयार छौँ। तर त्यो विषयमा साना साना र मझौला उद्योगहरू, खास गरी ठुला उद्योगको विषय रहेन, साना र ठुला साना मझौला उद्योगहरूले त्यो प्राप्त गर्न नसकेर सबै बन्द हुने स्थिति आयो भने त्यो बेलामा सायद सरकारले केही स्किम र प्याकेज त दिनु पर्यो। त्यो विषय त श्रमिकको विषय पनि हो कि, किनभने श्रमिकको रोजगारी गुम्नु भने त अर्को समस्याको विषय हो। तर हामी सबै मिलेर, म त ट्रेड युनियनका साथीहरूलाई भनेको, ट्रेड युनियन हामी सबै मिलेर हामीले नेपालको तलबमानको प्रक्रिया योपल्ट चाहिँ एक स्ट्यान्डर्डमा हामीले डेभलप गरेका छौँ। कमसेकम नेपालमा जति तथ्याङ्कहरू थिए मिनिमम वेजेसहरूको जुन चाहिँ बेसिक नर्म्समा हामीले टेक्नुपर्ने थियो त्यो नर्म्समा करिब करिब टेकेका छौँ। अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू पनि छन्, $50 बढ्नु पऱ्यो भन्ने थियो, त्यो $50 पनि वृद्धि भएको छ। तर यति गर्दाखेरि नेपालका उद्योग धन्दा कल कारखानाको प्रतिस्पर्धी क्षमता घट्यो भने नेपाल सरकार र सम्बन्धित निकायहरूले त्यसमा त केही हेर्नु पऱ्यो नि, बुझ्नु पऱ्यो। त्यो त ट्रेड युनियनले पनि सँगै लानुपर्ने विषय छ, किनभने यो भनेको संस्था निर्माण भने त कलेक्टिभली हामीले के सोच्छौँ भने ह्युमन रिसोर्स पनि क्यापिटलको एउटा फर्म हो। त्यसो हुँदाखेरि त्यो क्यापिटलको फर्म भएको कारणले ह्युमन रिसोर्समा डेभलपमेन्टको कारणले, ह्युमन रिसोर्सको कस्टको कारणले उद्योग धन्दा बन्द हुनु स्थिति आउनुभन्दा बरु त्यसमा केही चाहिँ करेक्टिभ सुधारहरू ल्याउनु पर्ने छ, उद्योगलाई केही सुविधाहरू दिनुपर्ने छ, प्रतिष्ठानहरूलाई बढ्नुपर्ने छ भने त्यो गर्नुपर्छ। किनभने नेपालको इतिहास, नेपाल अहिले पनि नेपालको रियल इतिहास हेर्नुहोस् भने नेपालको डेभलपमेन्ट भइसकेपछि हामी ऱ्यापिड म्यानुफ्याक्चरिङ डेभलपमेन्ट भन्छ नि, यो कोर म्यानुफ्याक्चरिङ सेक्टरको टनेलभित्र छिरेको छैनौँ। हेर्नुहोस्, केही उद्योग धन्दा खुल्छन्, फेरि कोही पुराना बन्द हुन्छन्, यो क्रम चलिरहेछ 60-70 सालदेखि।
अब हामीले
तर रियल सेन्समा जसरी डेभलपिङ कन्ट्रिजहरू जस्तो इकोनोमी छ, सायद अमेरिकन अर्थतन्त्रको कुरा हेर्नुहोस्, युरोपियन अर्थतन्त्रको, जापानको, चाइनाको जुन अर्थतन्त्रको कुरा हेर्नुहोस्, त्यो सबै अर्थतन्त्रको एउटै मात्रै त्यो अर्थतन्त्र विकास हुने सूत्र के हो भने उत्पादनमूलक उद्योगको वृद्धि हो। हेर्नुहोस्, उत्पादनमूलक उद्योगको वृद्धि त्यहाँको सरकारले ल्याएका नीति कानुन, कस्ट अफ डुइङ बिजनेस, यी सबै म्याटर्स गर्छ। त्यो टनेलभित्र नेपाल कहिले पनि छिरेको छैन भन्छौँ हामी, किनभने हामीले जसरी उद्योग नेपालमा सिर्जना छ स्वतःस्फूर्त रूपमा प्राइभेट सेक्टरले आफै रिसर्च गर्छ। हामी कहाँ डाटा छैन गभर्मेन्टको बेसमा। हेर्नुहोस्, we are done our research own, हामीले रिस्क आफै बियर गरेर काम गरिरहेछौँ। यो स्वतःस्फूर्तमा आएको विकास हो। तर यसलाई पुलिङ गर्नलाई यदि गभर्मेन्टको सेक्टरबाट पनि ल हामी ल देश अब म्यासिभ उत्पादनमा जाने के के गर्नुपर्छ, चाहे एन्टी डम्पिङ ट्याक्स अहिलेसम्म नेपालमा आएको छैन। हेर्नुहोस्, अरू हामी डब्लुटिओमा सिग्नेटरी भइसक्यौँ, एन्टी डम्पिङ ट्याक्स नआएको कारणले जेसुकै सामान पनि वारवार इम्पोर्ट गर्न पाइन्छ यहाँ। त्यसो गर्दाखेरि अब यी चाइना र इन्डियामा प्रडक्सन भएको कस्ट अफ डुइङ बिजनेस र कस्ट अफ प्रडक्सन र नेपालको कस्ट अफ प्रोडक्सन, हामीसँग टेक्नोलोजी, हामीसँग कपासिटी, हामीसँग म्यानेजरियल स्किल, यो सबैले गर्दाखेरि that is completely change. त्यहाँ अलवेज कस्ट अफ प्रडक्सन बढिरहेको छ। त्यो प्रतिस्पर्धी वस्तुसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण नेपालका उद्यमी र उद्योगहरूले राखेर पनि सञ्चालन भएका छन् भनेपछि यस्तो परिस्थितिमा त मलाई लाग्छ नेपाल सरकार र सम्बन्धित निकाय भनौँ न, नेपालका उद्योगीहरूलाई मलाई म भएर हामीलाई भने होइनौँ कि नेपालका उद्यमीहरूले सलामी गर्नुपर्छ रोजगारी सिर्जना गरेका विषयमा। तर अब हामीले एउटा चाहिँ त्यो म्यासिभ उत्पादन क्षेत्रमा जान्छौँ भनेर राष्ट्रिय नीति, राष्ट्रिय सङ्कल्पसहित अगाडि बढ्ने र एन्टी डम्पिङ ट्याक्स पनि ल्याएर गर्ने र केही समय जस्तो 8-10 वर्ष हरेक इकोनोमी हेर्नुहोस्, 10 वर्ष प्रोटेक्टेड इकोनोमी चलायो होइन चाइनाले, रसियाले चलाएको होइन, जापानले चलाएको होइन, युरोपले चलाएको होइन। अहिले हेर्नुहोस् अमेरिकनले इकोनोमी चलाउँदै छैन, अमेरिका फर्स्ट भनेर त्यो प्रोसेसमा हामी नगइकन हामीले एकदमै खुल्लै खुल्ला अर्थतन्त्र भनेर एक किसिमको त्यसमा गयौँ भने हामीलाई लाग्छ जुन आशासित रोजगारी चाहिँ सिर्जना गर्न सकिन्न भन्ने जस्तो हामीले अपेक्षा गरेका छौँ।
होइन, हामीले अब यति हामी
हजुर
जस्तै अब हामीले यी धेरै कुराहरू गरिरहँदाखेरि जस्तै देशमा रोजगारीको अवसर नभएपछि अघि हामी सुरुमा पनि भन्यौँ धेरै नेपाली युवा वैदेशिक रोजगारीमा छ। अहिले वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 40 लाखभन्दा बढी युवा विदेशमा छन्। अब ती युवाहरूलाई खुसी पार्न तपाईँहरू रोजगारदाताहरू पनि किन सक्नु भएको छैन? कारणहरू पनि छन्।
हेर्नुहोस्, अब अहिले भन्नुहुन्छ भने त नेपाली अब नयाँ हिजो सामाजिक सुरक्षा हामीले ल्यायौँ, हामी पनि सहमत भएर ल्यायौँ, नेपाली श्रमिकले 60 वर्षपछि पेन्सन पाउने भयो। ल नेपालमा वैदेशिक रोजगारीमा गएका मान्छेहरूको हामीले कोही पेन्सनको कुरा गरेका छौँ, कोही सामाजिक सुरक्षाको कुरा गरेका छौँ, कहीँ योगदानको कुरा गरेका छौँ।
यो सरकार
अब त नेपालको लेबर मार्केट जेसुकै भए पनि मलाई लाग्छ हाम्रो जुन ट्रेड युनियन रोजगारदाता र सरकारसँग जुन मिलेको यो छ आइएलओ कन्भेन्सनमा पनि यो संसारमै अनुपम हो। हेर्नुहोस्, एकदमै दुर्लभ जस्तो हामी सँगै मिलेर हिजो हामीले घोषणा गरेका छौँ।
होइन होइन, जस्तै
यस्तो घोषणा गर्दा कोही ठाउँ सरकारले मात्रै घोषणा गरिदिन्छ, कोही ठाउँ ट्रेड युनियन आफैले घोषणा गर्छन्, कोही रोजगारदाता एक्सेप्टेन्स हुन्छ, त्यही पनि हामी चाहिँ सँगै मिलेर घोषणा गरेका छौँ।
अरूले अरूको ठाउँमा छँदैछ।
त्यसो गर्दाखेरि नेपालमा हेर्नुहोस्, आज हामीले न्यूनतम ज्याला निर्धारण जो गरेका छौँ, सायद धेरै जस्तो गल्फ कन्ट्री भन्नुहोस् उनीहरूको ज्याला सेम सेम छ, त्यही न्यूनतम ज्यालामै छ। अहिले पनि हामी भन्छौँ हजार के भन्छ यो 800 700 800 मलेसियनमा भनेको 12-14 हजार रुपियाँ नेपाली होइन।
1000 900 रिङ्गट मलेसियाको।
हामी कहाँ त सबै गरेर सामाजिक सुरक्षाको सबै कस्ट गरेर झन्डै एउटा मान्छे फर्स्ट दिनै काम गर्न आउँदा झन्डै झन्डै 16,000 रुपियाँ प्राप्त गरे।
तर त्यसो भनिरहँदाखेरि युवाहरू त आकर्षित हुन सकेका छैन नि त।
त्यही भएर यो कुरा चाहिँ के भने युवाहरू आकर्षित हुने विषय यो अलिकति वैदेशिक रोजगारी हेर्नुहोस्, कहीँ न कहीँ रोमान्टिसिजम पनि त्यहाँ जोडिरहेको छ हेर्नुहोस् है नेपालमा यहीँ गरेर काम गर्ने। अब सायद योभन्दा पहिले अगाडि केही चाहिँ यहाँको अर्थतन्त्रले अथवा हाम्रो डिसेन्ट वर्क भन्छौँ नि, त्यो डिसेन्ट वर्कमा पनि नभएर पनि हुनसक्छ। अब हेर्नुहोस्
भनेपछि विदेशको जतिको सेवा सुविधा नेपालमा छ होइन त? त्यसो भएदेखि
रिस्कको फ्याक्टर किन छैन भन्नुहोस् न। अब त सबै छ, न्यूनतम ज्याला जे छ मलेसियामा यहाँ पनि त्यही छ। हामी मलेसियामा रोजगार गर्नेहरूको लागि सामाजिक सुरक्षा छैन, हामी कहाँ सामाजिक सुरक्षा आयो होइन। र हामी कहाँ अरू धेरै सुविधाहरू छन्, अझ श्रम ऐनले सामाजिक उसले थुप्रो सुविधाहरू दिएको छ त्यहाँ। यो कोष बाहेक पनि अर्को सुविधाहरू पनि थुप्रै छन् होइन।
जस्तै हामी अलिकति तथ्याङ्कको हिसाब नै गरौँ, जस्तै मलेसियामा न्यूनतम नेपाली कामदारहरूको तलब 30,000 रुपियाँ छ, नेपाली 30,000, खाडी मुलुकहरूमा त्यही रेसियोमा छ। तर नेपालमा त्यो हुन सकेको त छैन।
होइन, 30,000 छ त नेपालमा त फेरि घरमा बसेर रोजगारी सिर्जना गर्दैछ नि त। तपाईँले त्यो 30,000 रुपियाँ इन्कम गर्न जाँदा फेरि कति कस्ट इन्भल्भिङ गर्दै हुनुहुन्छ नि। हामी कहाँ रोजगारी तपाईँले प्राप्त गर्ने त फ्रीमा हो नि। अहिले भर्खरै फ्रीमा मलेसिया जाने भन्छ, 1 लाख रुपियाँ खर्च गर्दैछ भने त्यसको कस्ट रिटर्न गर्ने तपाईँले 1-1.5 वर्ष फ्रीमा काम गर्नुहुन्छ होइन।
अब कुनै कुनै कम्पनीमा त 10,000मा पनि त गइरहेको छ नि।
त्यस्तो कुराहरू पनि छ। त्यही अब समग्र हेर्नुहोस्, लेबर मोबिलिटी भन्ने विषय चाहिँ नेपाल चाहिँ डेस्टिनेसन कन्ट्री पनि त हो नि। अरू कति धेरै चाहिँ मान्छेहरू स्किल ह्युमन रिसोर्स मान्छे यहाँ किन काम गरिरहेछ त? नेपालको देश तपाईँको हेर्नुहोस् न, नेपालको रेमिटेन्सको फ्लो र आउटफ्लो पनि त डाटा हेर्नुभयो भने हेर्न सक्नुहुन्छ नि। नेपाल त्यस्तो ठाउँ होइन कि नेपाली श्रमिक मात्रै एक्सपोर्ट गर्ने, तर अरू विदेशी श्रमिकहरू पनि यहाँ काम गर्दो रहेछन् नि त। त्यसको मतलब के हो भने स्किल मिसम्याच अर्को विषय छ। हेर्नुहोस्, हामीसँग स्किल डेभलपमेन्ट छैन, हामी कहाँ वर्किङ कल्चर छैन अहिले पनि म भन्छु। हेर्नुहोस्, त्यहाँ वर्किङ कल्चर र स्किल डेभलपमेन्ट गर्नुपर्ने अर्को विषय छ। अब हामी कहाँ high skill human resource import गर्ने, low skill human resource export गर्ने काम भइरहेछ। त्यसो गर्दाखेरि हाम्रो ट्रेड युनियनका साथीहरूलाई पनि म भन्छ स्किल डेभलपमेन्टमा पनि फोकस गर्नु पऱ्यो। राइट बेसभन्दा रेस्पोन्सिबिलिटी बेस बिजनेसमा अब अगाडि बढ्नु पऱ्यो। हामी कहाँ श्रम ऐन आयो, सामाजिक सुरक्षा ऐन, अब राइट बेसका डिस्कसन गर्नुपर्ने आवश्यकता छैन। अब श्रमिकहरूको क्यापासिटी बढाउने के हो भन्ने कुरामा ट्रेड युनियन साथीहरू र नेपालका श्रमिकहरूको सेवा सुविधा शर्तको मात्रै विषय कुरा गरेर होइन, अब विदेशमा काम गर्ने श्रमिकहरूको विषयमा पनि छलफल अगाडि बढाउनुपर्छ। किनभने विदेशमा काम गर्ने श्रमिक एउटा लेभलमा हुने, हेर्नुहोस् अबका 10 वर्षमा, अब जुन कार्यान्वयन आउँछ हेर्नुहोस्, अबका 10 वर्षमा तपाईँ डिफ्रेन्सेस देख्नुहुन्छ। विदेशमा काम गरेर आउने श्रमिकले जुन कस्ट लिएर आउँदैछ हेर्नुहोस्, त्यहाँ हामी कहाँ धेरै सोसल सेक्युरिटी स्किम आएको छ, कोही मेजर अर्ग्यान फेलियरलाई हामीले ट्रिटमेन्ट गर्दैछौँ हेर्नुहोस् है, अब फ्रीमा ट्रिटमेन्ट गर्दैछौँ।
मान्छेहरूको सोसल इन्टिग्रेसनको अर्को समस्या छ, सामाजिक विध्वंसको त्यस्तो लिएर आएको छ। त्यो आउटपुटलाई हामीले पे गर्न, किनभने हामीले फर्स्ट जेनेरेसन अहिले एक्सपोर्ट भइरहेछ, फर्स्ट जेनेरेसन मान्छेहरू विदेशमा काम गरिरहेछन्। जब त्यो 40-45 वर्षपछि रिटायर भएर आउँछ, त्योहरूको ठुलो कस्ट हामीले जुन रेमिटेन्स हामीले हेरिरहेछौँ त्यो कस्ट ठुलो कस्ट त्यसमा उनीहरूको सामाजिक सुरक्षामा, उनीहरूको सुरक्षामा चाहिँ तपाईँको खास गरी हेल्थ लगायतका स्किमहरूमा हामीले खर्च गर्नुपर्छ।
भनेपछि
त्यो भयावह स्थिति छ। तर बेलैमा ट्रेड युनियनका साथीहरूले र नेपाल सरकारले डिप्लोमेटिक चाहिँ डिस्कसन गर्न जरुरी छ कि कमसेकम जुन सामाजिक सुरक्षाको प्रक्रिया हामी कहाँ आयो त्यस्तै वैदेशिक रोजगारले पनि त्यो डेस्टिनेसन कन्ट्रीलाई पठाउनु पर्यो भन्ने कुरामा लबिङ गर्यो भने बल्ल वैदेशिक रोजगारमा काम गर्ने र नेपाली रोजगारमा काम गर्नेहरूको डिफ्रेन्स आउँछ। अबका 10 वर्षमा हेर्नुहोस्, नेपाली श्रमिकहरूको स्तर यहाँ पुग्छ, विदेशमा आउने श्रमिकहरूको स्तर यहाँ पुगेको स्थिति पनि हुनसक्छ। हेर्नुहोस्, किन
जस्तै अब मैले तपाईँ यहीँ रोकेँ, जस्तै अब म ट्रेड युनियनका हाम्रो खनालज्यूसँग जान चाहन्छु। जस्तै नेपालमा चाहिँ युवाहरू किन आकर्षित हुन सकिरहेका छैनन्?
यसो भयो यहाँ त यसो नि तपाईँको अब जब नै भएन कि जब पनि कस्तो भइदियो भनेदेखि आकर्षक भएन। उहाँले अघि धेरै कुराहरू भन्दै हुन्थ्यो, तर के छ भने यो मिनिमम लेबर स्ट्यान्डर्डको हिसाबले अब खान पुग्ने तलब सुविधै छैन। हेर्नुहोस्, तपाईँलाई भन्नु न, अहिले मार्केटमा तपाईँ हाम्रो परिवार पाल्नुको लागि 40,000 नभए त हुँदैन। काठमाडौँको परिवार, पोखराको परिवार, तपाईँ बुटोलमा बस्नुहोस्, एउटा परिवार पाल्नु पऱ्यो भने कति चाहिन्छ? 40,000 चाहिन्छ। अब उहाँहरू पे कति दिनुहुन्छ त? सरकारले कति गरेको छ? 13,450, अरू प्लस भत्ता गर्दा 16,000 चाहिँ कुरा होला। त यो भनेको जीवन निर्वाह गर्न पुग्ने पारिश्रमिक छैन, एकदम लो पे छ। लो पेको कारणले गर्दाखेरि अब तपाईँ
सेवा सुविधा त परका कुरा हुन्, न्यूनतम बाँच्ने आधारको लागि पनि
भए अब हेर्नुहोस् है, मतलब अब एउटा परिवारमा भनौँ न, छोरीलाई मेरो नर्स पढाउनलाई 12-15 लाख खर्च गर्नु परेको छ, हो। डक्टर पढाउन 60-70 1 करोडभन्दा बढी खर्च गर्नु परेको छ। एउटा इन्जिनियर पढाउनु पऱ्यो भने 12-15 लाखभन्दा बढी खर्च गर्नु परेको छ। अनि जागिरमा लगायो कति भने नर्सलाई पढ्नु भन्नु भनेदेखि 8-10 हजार, अहिले त 8-10 हजारसम्म दिएला। न्यूनतम पे नै तपाईँको नर्सिङ होममा अहिले लागू भइरहेको छैन। हेर्नुहोस् कस्तो च्यालेन्ज छ। जहिले हाम्रो छोरी चेलीबेटीहरू नर्स पढ्नु बरु चाहिँ किन उता अमेरिका जाने वा अस्ट्रेलिया जाने, यो किन त भने पे नै एकदम आकर्षक छैन, नम्बर 1। दोस्रो कुरो डक्टर हेर्नुहोस् त, मैले एकछिन थोरै कुरा हाल्नु, डक्टर हेर्नुहोस् त एप्रोन लगाएको छ, तल कति भने 12,000 15,000 छ।
यसमा
हेर्नुहोस् हेलमेटै मास्टर हेर्नुहोस्, मास्टर पढेको डिग्री पढाइरहेको छ, 12 घन्टा हेलमेट लगाएर चाहिँ तपाईँ दौडिएको छ, दौडेको छ, घर पुग्दाखेरि चाहिँ नि धुलो पुठो भएर परिरहेको हुन्छ। आखिर त उसले श्रम गरेको नि त। अनि तलब कति भनौँ भने एउटा पिरियडको चाहिँ 2200 यसरी दिएर तपाईँ हिँडाउने जुन खालको छ, यो भनेको एक खालको श्रम अभ्यास वास्तवमा चाहिँ नेपालमा कमजोरी भइरहेको छ। र अब अघि उहाँले भनेको थोरै म जोड म के दिएको भने सामाजिक सुरक्षाको विषयलाई रोजगारीसँग वृद्धि हुन्छ कि हुँदैन भन्ने खालको कुरामा चाहिँ एउटा बिजनेस इन्भाइरोमेन्टको कुरा जो छ पोलिसीमा अहिलेसम्म हामीले ट्रिटमेन्ट गर्न सकेनौँ। हिजोसम्म उहाँले जुन भन्दा डब्लुटिओको कुरा गर्नुभयो, हामी के गर्यौँ भने म थोरै थोरै राखेको छु म, व्यापार गरेर आर्थिक मलाई चाहिँ के छ भने कमाइ खाने, पैसा कमाउने खालको चाहिँ के छ भने उदारीकरण निजीकरणको अर्थनीतिलाई हामीले अपनाउन गर्दै यहाँसम्म आएका छौँ।
होइन, जस्तै अघिकै कुरामा जोड्न चाहन्छु,
म उहाँलाई सोध्दै थिएँ आचार्यजीलाई, मलाई खुसी पनि लाग्यो, दुई चारवटा कम्पनी फर्म गर्नुपर्छ, 300 रोजगारदाता त तपाईँको चाहिँ हामीले गरेका छौँ, रोजगार बनाएका छौँ भन्नुभयो, मलाई खुसी लाग्यो। यतिको यङ मान्छेले जुन गर्नुभएको छ यो त राम्रो कुरा भयो। तर आज सबै मान्छे व्यापार गरेर पैसा कमाउने, त यो अहिले गरेर के भयो त भने तपाईँको चाहिँ दलाल पुँजीवादले विकास गरेको छ, उत्पादन बढाएर रोजगारी बढाएर चाहिँ पैसा कमाउने खालको तपाईँको चाहिँ दिमाग चिन्तनै अब अहिले हुन छोड्यो। जसरी हुन्छ के छ भने मतलब भित्रभित्रै पैसा कमाउने खालको खेल भएकोले गर्दाखेरि उत्पादन बढेन, रोजगारी बढेन। अनि जहाँ रोजगारी सिर्जना गरियो भइरहेको छ त्यहाँ पनि के छ त भनेदेखि चाहिँ जीवन निर्वाह गर्न पुरै पारिश्रमिक छैन। त्यसमा यो खालको एउटा मिसम्याच छ होइन। अथवा चाहिँ
जस्तै यसमा तपाईँको कमजोरी कसको छ, रोजगारदाताको छ कि सरकारको छ?
राज्यको पोलिसी नै भएन। जस्तो म अहिले भनौँ जस्तो भनौँ न मिनिमम तपाईँको चाहिँ अब लेबर स्ट्यान्डर्ड लागू भयो कि भएन, जस्तो उहाँका 5वटा फर्म छन्, त्यहाँ गएर चाहिँ उहाँले लगाइरहेका मतलब कामदार कर्मचारीले चाहिँ मतलब चाहिँ सेवा सुविधा कस्तो पाएका छन् कि छैन भनेर हेर्ने को भन्दाखेरि हाम्रो नेपाल सरकारको चाहिँ श्रम प्रशासनले हेर्नुपर्ने, श्रम प्रशासनै छैन।
रोजगारदाताको
हेर्नुहोस् यहाँ तपाईँको यहाँ भन्नु 9 लाखभन्दा बढी प्रतिष्ठान मतलब चाहिँ भएछन् तपाईँको देशभरिमा। अनि डाटा आउँदाखेरि जम्मा श्रम कार्यालय जम्मा कति रहेछन् भने 10वटा रहेछन् हेर्नुहोस्। अनि कर्मचारी कति रहेछन् भने एउटा श्रम अधिकृत रहेछ, अनि एउटा सुब्बा, एउटा खरदार, अनि एउटा चाहिँ मतलब कार्यालय सहयोगी रहेछ, अनि एउटा कार्यालय निदेशक रहेछ।
महानिर्देशक त फेरा फेरै।
फेरि फेरि भनेपछि यस्तो खालको एउटा श्रम प्रशासन कमजोर अवस्थामा छ। त्यसमाले लेबर ऐनले श्रम ऐनले के भन्छ भने त्यो कार्यस्थलमा त्यो उद्योग व्यवसायमा श्रम ऐन अनुसार चाहिँ त्यो काम भएको छ कि छैन, होइन, कर्मचारीले पनि अनुशासित मतलब भएर काम गरेका छन्, कर्तव्यनिष्ठ भएका छन् कि छैनन्, अनुशासनमा बसेका छन् कि छैनन्, अथवा उद्योगपतिलाई चाहिँ के छ भने मतलब ट्रेनको बिचमा सम्बन्ध राम्रो छ कि छैन, सबै कुराहरू गएर त्यहाँ हेर्नुपर्ने हुन्छ कार्यस्थलसम्म गएर। त यो काम किन सरकारको पाटोबाट श्रम प्रशासन कमजोर छ।
भनेपछि तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा के उठाउनुभयो भने यो श्रमिकको हकहितको हेर्ने श्रम विभाग चाहिँ अहिले सुतेको छ। त्यसो भए
होइन, हकित मात्रै होइन, लेबर रिलेसन पनि कुराहरू छ।
त्यहाँ कस्तो खालको श्रम सम्बन्ध कायम भइरहेको छ भन्ने बारेमा त राज्यको ध्यान जानु पर्दैन, पर्छ नि त। हामीसँग सम्झौतै छैन। ल हेर्नुहोस्, विडम्बना कुराहरू 9 लाख तपाईँका चाहिँ प्रतिष्ठानहरू छन् भन्ने कुराहरू यहाँ आइरहेका छ, तर जम्मा कति छ त भने 10वटा श्रम कार्यालय, त्यो पनि चाहिँ के छ भने ब्युरोक्रेटिक टाइप हो। म अब यहीँ जोड्दैछु हेर्नुहोस्, जहाँसम्म सामाजिक सुरक्षा कुराकानी गर्नुभयो नि,
जस्तै मैले तपाईँलाई यहीँ रोकेँ, आचार्यज्यूसँग जान चाहन्छु। जस्तै तपाईँकोमा कहिले अनुगमन गर्न आएको छ श्रम विभागका कर्मचारीहरू?
होइन, अब यो खास गरी कस्तो छ भने श्रम कार्यालय चाहिँ जहाँ डिस्प्युट्स हुन्छन्, हामी कहाँ त एक्टिभ ट्रेड युनियन छ नि त, त्यहाँ डिस्प्युट हुने संस्थाहरूमा डिस्प्युट रिजोल्युसनको बेसमा छ। तपाईँले भने जस्तो अब पार्टली अनुगमनमा पनि कहिलेकाहीँ देखिया हुनसक्छ, म पनि ठ्याक्कै डाइरेक्टली बिजनेस अपरेसनमा हेर्दिनँ, हाम्रो ह्युमन रिसोर्स डिपार्टमेन्टले यो कुरा चाहिँ हेरिरह होला। तर मलाई लाग्छ उहाँले भने चाहिँ केही हदसम्म सस्ती हो। यो सबै सेक्टरमा हेर्नुहोस्, अब नेपालको श्रमको विषय मात्रै होइन, हाम्रो क्यापासिटी बिल्डिङ चाहिँ, डेलिभरीको क्यापासिटी बिल्डिङ चाहिँ, गभर्नेन्सको विषय चाहिँ त हरेक सेक्टरमा उठाउन सकिन्छ विषय हो। श्रमिकको विषय पनि छ त्यस्तै, अर्थतन्त्रका विषयहरू पनि छन्, उद्योग दर्ता र बन्द गर्ने विषयहरूमा पनि त्यस्तै किसिमको प्रब्लम छ। नेपालमा एउटा मात्रै कम्पनी रजिस्ट्रार थियो, भर्खर भर्खर दुईवटा छ नेपालभरि। यस्ता कुराहरू धेरै छन्। त्यही भएर अब हाम्रो जस्तो अब हामीले दायित्व चाहिँ कस्तो भने सकेसम्म अब कलेक्टिभली मलाई लाग्छ अलिकति म सकारात्मक कुराहरू छु। ट्रेड युनियनको साथीहरूको सबै औद्योगिक कोरिडोरमा उहाँहरूको सङ्घ संस्थाहरू छन्, उहाँहरूको एउटा उद्योगमा 4-5वटा ट्रेड युनियन, अझ अहिले भर्खरै एउटा नयाँ ऐन अनुसार मात्रै नयाँ एउटा आधिकारिक ट्रेड युनियन भन्ने हुने भयो, त्योभन्दा पहिले त 5-7वटै झन्डै फराइरहेको हुन्थे होइन, 5-7वटा ट्रेड युनियन छन्। नेपालको ट्रेड युनियन सेवा र सुविधा लिनलाई मलाई लाग्छ एकदमै छिटो, मलाई त्यति धेरै चाहिँ प्राप्त गरेका छैनन् जस्तो लाग्दैन मलाई, किनभने यति धेरै 8-10 वर्षमा कति धेरै उद्योगता ट्रेड युनियन मुभमेन्ट एक्टिभ आवश्यकताभन्दा बढी ट्रेड युनियन मुभमेन्टको कारणले बन्द पनि भएको छन् नि। हाम्रो दृष्टान्त पनि छ नि, आजभन्दा 10-15 वर्ष अगाडिको श्रम सम्बन्धको विषय त कुन रूपमा गएको थियो भन्ने कुरा उहाँ पनि धेरै पहिलादेखि संलग्न हुनुहुन्छ भने थाहा छ। त्यसो हुँदाखेरि अब क्यापासिटी बिल्डिङ गर्ने विषयमा श्रम मन्त्रालयले गर्नुपर्छ, त्यो ठिकै हो उहाँको कुरा चाहिँ होइन।
जस्तै अब हामी अलिकति कुरा फेरि अघिकै सामाजिक सुरक्षा कार्यक्रममै जाउँ। जस्तै विदेशमा चाहिँ कस्तो खालको प्र्याक्टिस छ? जस्तै त्यो विभिन्न युरोपदेखि लिएर विभिन्न देशहरूमा सामाजिक सुरक्षा कार्यक्रम जहाँ लागू भएको छ त्यहाँ कस्तो प्र्याक्टिस छ?
होइन, मेरो यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा हामीले जुन ल्याएको छौँ यो चाहिँ जसले कन्ट्रिब्युट गरे त्यो हो। अब अरू धेरै विदेशमा भने चाहिँ धेरै चिज सरकारले डेलिभरी गर्ने विषय छ, करमा आधारित छ, किनभने ट्याक्स त्यसमा लाग्छ नि, ट्याक्सबाट आएको छ।
कर्मा आधारित
जस्तो हामी कहाँ पनि एक किसिमको वृद्ध भत्ता त छ नि, त्यो पनि काइन्ड अफ सामाजिक सुरक्षा हो। तर त्यो वृद्ध भत्ता चाहिँ जसले योगदान नगरे पनि नगरेका मान्छेहरूले पनि पाइ नै रहेछन्, कि त त्यो ऱ्यान्डम विषय भयो। त्यो किसिमको सामाजिक सुरक्षा छ जस्तो लाग्छ मलाई। लाग्छ यो रोजगारदाताहरूले नै पे गर्ने सामाजिक सुरक्षा त नेपालमै र अरू एक दुईवटा कति कन्ट्रीमा पनि छ भन्ने हामीले त्यति धेरै म रिसर्च पनि गरेको छैन अहिले यो फ्याक्टमा। तर हामी कहाँ चाहिँ एउटा अलिकति यो सबै कस्ट चाहिँ रोजगारदाताले नै बेहोर्ने विषयको चाहिँ छ जस्तो लाग्छ मलाई।
भनेपछि विदेशमा यो पहिलो अभ्यास पनि हो त्यसमा नेपालको
होइन, त्यसो होइन, मैले यहाँ अलिकति भयो यो सामाजिक सुरक्षा कोषमा नि कस्ता कस्ता रकम आउँछन् भन्ने कुरा पहिला भन्नु पऱ्यो। समयले के भन्छ भन्ने कुरा हेर्नु हो।
हो। तपाईँ अन्तर्राष्ट्रिय विश्व ट्रेड युनियन महासङ्घको पनि सदस्य हुनुहुन्छ।
यसो छ क्या, के हुन्छ भने नि सामाजिक सुरक्षाको मैले अघि के कुरा त 8-9वटा कुराहरू भने, सञ्चय कोष अनिवार्य, प्रोभिडेन्ट फन्ड यो युनिभर्सल कुरा हो। दुनियाँमा चाहिँ के छ भने आधारभूत तलबको चाहिँ 10% पैसा चाहिँ श्रमिकबाट लिने, प्लस चाहिँ रोजगारदाताले 10% दिने, यो युनिभर्सल विषय हो। यो नेपालदेखि लिएर सबै देशमा हुने कुरा हो। बिदा मतलब बिदाको पैसा, बिमारी हुँदा दिने पैसा, औषध उपचारको पैसा, बिमाका पैसाहरू, यी पैसाहरू भनेको के छ भने रोजगारलाई दिनै पर्ने कुराहरू कुनै देशमा हुने कुनै देशमा नहुने कुरा हुँदैन। प्राय गरेर अनि मैले भन्नु नि सामाजिक सुरक्षाभित्रका यी विषयहरू हुन् होइन।
भनेपछि सामाजिक सुरक्षा कार्यक्रम चाहिँदैन त्यसो भएदेखि त्यहाँ।
यो चाहिँ एउटा युनिभर्सल रूपमा अन्तर्राष्ट्रिय देश सबै देशमा प्रायः हुन्छन्, सुक्खा तलब मात्रै हुँदैन भन्ने मैले भन्न खोजेको। हिजो नेपालमा यो थिए, नेपालमा पनि थियो, उहाँलाई त्यो कुरा थाहा छ। अहिले जुन यो कुरा आयो सामाजिक एउटा डालोमा आयो, एउटा नेटमा आएको अवस्था छ, त्यसमाले अरू देशमा छन्, इफेक्टिभ छैन एउटा कुराहरू भयो। यहीँ पनि यी रकममा त उहाँले भुक्तानी दिनुहुन्थ्यो नि त, उहाँ कहाँ 300 कर्मचारी
जस्तै सफल भएको देशहरू चाहिँ उदाहरणहरू दिनुपर्दा कुन कुन हुन्?
होइन, प्रायः युरोपियन कन्ट्रीहरूमा त तपाईँको सामाजिक सुरक्षाको त धेरै मतलब डिसेन्ट रूपमा छ नि। र अघि जुन प्रसङ्ग आयो नि दुई खाले सामाजिक सुरक्षा कुराहरू, अहिले हामीले यो छलफल गरिएको विषय चाहिँ तपाईँको चाहिँ के छ भने योगदानमा आधारित सामाजिक सुरक्षा कुरा हो।
तर जब जब तपाईँ अब हामी लोक कल्याणकारी राज्यको कुराकानी गर्छौँ होइन, पुँजीवादी देशहरूमा पनि अब यो अक्सर सबै मतलब युरोपियन कन्ट्रीहरूमा अब अरू अरू देशमा भन्नु सकेको छ भने चाहिँ यो सामाजिक सुरक्षा कुराहरू छन् होइन, रिटायरमेन्ट भएपछि पाउने कुरा, ओल्ड एजका कुराहरू, अनि तपाईँको चाहिँ फ्री अफ हेल्थ केयरका कुराहरू, ट्रान्सपोर्टेसनमा सुविधाका कुराहरू, यी सबै सामाजिक सुरक्षाका विषयहरू हुन् होइन। जसमाले अब यो चाहिँ राज्यले कन्ट्रिब्युसन गर्छ र अरू देशमा चाहिँ जिडिपीको 25% सामाजिक सुरक्षामा खर्च भइरहेको छ, तर नेपालमा त हेर्नु साह्रै बिलो, साह्रै बिलो, 2.5% पनि छैन। जुन अहिले वृद्ध भत्ताहरू गरेर 5-6 किसिमका सुत्केरी भत्ता, एकल महिला भत्ता के के मतलब दिने जुन चलन छ नि, अब यो चाहिँ साह्रै बिलो कम खर्च भएको छ। एज ए नागरिकको हिसाबले पाउने कुरा, श्रमिकको पाटोको चाहिँ कुरा चाहिँ यो जुन एउटा योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कुरा हो, यो दुई खालको चाहिँ नेपालमा अभ्यास भइरहेको छ।
जस्तै यसमा अलिकति बुझ्न खोजेको कुरो, जस्तै 31% चाहिँ योगदान हुन्छ, त्यसमा 20% रोजगारदाताको, 11% श्रमिकको हुन्छ।
हजुर हजुर हजुर, हो हो हो
सरकारको कहाँ देखियो त त्यसो भए?
हो। त्यसो हुनाले चाहिँ अब हाम्रो जोडमा के रहेको छ भनेदेखि अब जस्तो सरकारको योगदानको कुराहरू पनि यसमा आउँछ। कसरी आउँछ भन्नुहुन्छ भने अहिले श्रम ऐनमा के मतलब बोनस ऐनमा के भन्छ भनेदेखि अब बिना मतलब नाफा भएपछि मतलब के भने बोनस बाँड्नुपर्छ। बोनस बाँडेमध्ये पनि त्यो अधिकतम 6 महिनाभन्दा बढी को चाहिँ मतलब बोनस पाउँदैन, पाउँदैन जसुकै प्रफिट भएको भने अनि 10% छुट्याउनुपर्छ बोनस बापत कम्पनीहरूले। अनि तपाईँको चाहिँ उब्रिएको रकम चाहिँ अब एउटा मतलब 30% चाहिँ राष्ट्रिय के भने कल्याणकारी कोषमा पठाउनुपर्छ भन्ने श्रम ऐनमा लेखिएको छ। अनि मतलब चाहिँ 30% त्यहीँ प्रतिष्ठानमा राख्नुपर्छ भनेको छ। हो, त्यो रकम पनि राज्यमै आउने भएको हुनाले त्यो राज्यको पैसा भयो। अनि 1% रकम अहिले चाहिँ हरेक कर्मचारीहरूबाट चाहिँ तपाईँ सामाजिक सुरक्षा कर भनेर चाहिँ मतलब गरिन्छ, त्यो कर पनि यही सामाजिक सुरक्षा कोषमा आउने कुराहरू आएको छ। प्लस अब के छ त भने राज्यले पनि अलिक कन्ट्रिब्युसन गरेर जानुपर्छ।
जस्तै एउटा अर्को चुनौती पनि के देखिन्छ भने नेपालमा, अब अहिले विदेशमा पनि त्यो धेरै देखिसकेको छ, साउदी अरबले चाहिँ रोजगारदाता कम्पनी परिवर्तन गर्न नपाउने व्यवस्था छ, युएई र कतार लगायत मलेसियामा त यो व्यवस्था लागू भइसकेको छ। नेपालमा के देखिन्छ भनेदेखि एउटा कम्पनीमा चित्त बुझेन भने अर्को कम्पनीमा गइहाल्ने, अब त्यो बिचमा चाहिँ जुन एउटा कार्यक्रम सुरु भइरहेको हुन्छ अर्को रोजगारदातामा अथवा अर्को कम्पनीमा काम गर्दाखेरि चाहिँ यो लागू हुन्छ कि हुँदैन?
होइन सर, त्यो चाहिँ यसो छ, मतलब कन्टिन्युटी गर्न पाइन्छ। मानौ अब एबिसी अब एउटा कुनै श्रमिक अनि चुनौती हुँदैन, किनभने उसले पहिला सुरुमा इन्ट्री नम्बर पाएको हुन्छ, लिस्टिङको हुन्छ श्रमिकको, ए भन्ने कम्पनीमा काम गरिरहँदाखेरि
जस्तै यसमा चुनौती हुन्छ कि हुँदैन? जस्तै रोजगारदाताले पनि त विवरण नपठाउन सक्छ नि त।
अनि त्यो पठाएन भने त्यो हो, त्यो त अनुगमनको पाटोमा आउँछ, त्यो चाहिँ अनुगमनको पाटोमा आउँछ होइन। अब त के छ भने श्रमिकले पनि हाम्रो त्यो मलाई रेकर्ड पठाएको पठाएन, लिस्टिङ गरेको गरेन हामीलाई भन्नु, श्रमिकले पनि अब आवाज उठाउने काम गर्छ। अब रोजगारदातालाई चाहिँ अब ढिलो चाँडो बिस्तारै के छ भने एउटा वातावरणमा ल्याउने काम चाहिँ गर्छ। यो सामाजिक सुरक्षा कोषको जुन परिचालनको जुन अभियान अगाडि बढ्छ नि, हाम्रो चाहिँ नाम मानिसले पठायो कि पठाएन, पठाउनु भयो कि भएन भन्ने कुरा हुन सक्ने भयो होइन। त्यसमाले एउटा जागरण त ल्याउँछ यसले।
जस्तै अब म फेरि आचार्यज्यूसँग जान चाहन्छु। जस्तै अब तपाईँहरूको बिचमा जुन श्रमिकले चाहिँ कम्पनी चेन्ज गर्यो भनेदेखि तपाईँहरूले त्यो विवरण पठाउनको लागि आनाकानी गर्ने अथवा नपठाउने अथवा नदिने त्यस्तो खालको पनि बिचमा गर्ने सम्भावना तपाईँले कतिको देख्नु भएको छ अथवा तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, सामाजिक सुरक्षा कोषको जुन अहिले प्रक्रिया छ हामीलाई बुझेअनुसार अहिले रोजगारदाता इन्ट्री हुन्छन् र श्रमिक पनि इन्ट्री हुन्छन् र उहाँलाई चाहिँ पहिलो रोजगारदाताबाट अर्को रोजगारदातामा सिफ्ट हुँदाखेरि उहाँलाई क्लियरेन्स लेटर दिनुपर्छ।
दोस्रो
हामीले त भन्न्छौँ क्लियरेन्स लेटर किन चाहियो, he has to free to go, होइन? अब त्यो उहाँहरूले राखेको प्रक्रिया प्रावधान छ र त्यहाँ गइसकेपछि ऊ इमिडिएटली त्यहाँबाट एक्टिभ हुन्छ।
जोइन भइहाल्छ
तर त्यो जुन नम्बर हुन्छ त्यो पर्मानेन्ट नम्बर हुन्छ। त्यो जुनसुकै रोजगारदातामा जाँदाखेरि पनि त्यो नम्बर नै त्यही नम्बरमै रेजिस्टर्ड हुन्छ, त्यही नम्बरमै कन्ट्रिब्युसन गर्छ। किनभने हामी यहाँ आइसकेपछि त रेजिस्ट्रेसन अटोमेटिक भइ नै हाल्छ, किनभने हामी त स्यालेरी त हरेक महिनाबाट इभन घन्टाबाट पनि त अहिले स्यालेरी दिनुपर्ने हुन्छ।
हो।
भनेपछि यसमा व्यवस्थित बनाउने चुनौती चाहिँ छ त्यसो भएदेखि होइन?
यसमा डेफिनेटली यसमा चाहिँ सफ्टवेयरको इनेबलिङको कुरा, प्रक्रियाका झन्झट एकदमै कम गर्नुपर्ने हुन्छ,
व्यवस्थित कसरी गर्ने?
अच्छा, म अलिक थोरै कुरा यसमा यो
होइन? यी सबै कुराहरू चाहिँ कोष सञ्चालनको विषय र यो कोषको अपरेटिङको विषय जुन छ, यो विषय चाहिँ बहुत महत्त्वपूर्ण विषय हो।
म यसमा थोरै जोड मात्रै जान्छु। यो कोषको बारेमा नि मेरो आफ्नो यद्यपि हामीसँगै सहभागी भएर यो कोषको परिकल्पना गरेका हौँ र ऐन नियम आएको अवस्था छ, तर अब यसलाई हामी के ठान्दैछौँ अहिले भनेदेखि रोजगारदाताबाट पैसा आइहाल्छ, त्यसरी जम्मा गरिदिने, एउटा कोष सचिवालय बन्छ अनि त्यो खरखर हुन्छ। यसलाई यस्तो गर्नु हुँदैन। यो खरबौँ खरब पैसाहरू जम्मा हुने यो कोषको हो। 35 लाख तपाईँको भन्दा बढी मोर मतलब चाहिँ श्रमिकहरू यसमा चाहिँ के भने भोलि गएर आँट्छन्। त्यसमा यो चाहिँ अरबौँ अरबौँ खरबौँ खरबौँ रकम हुन्छ। त्यसमा यसलाई एउटा वित्तीय संस्थाको रूपमा, जसरी सञ्चय कोष जस्तै एउटा वित्तीय संस्थाको रूपमा चाहिँ विकास गर्नुपर्ने हुन्छ। यसलाई ब्युरोक्रेटिक ढाँचामा, सरकारी ढाँचामा जस्तो गरेर कर्मचारी तन्त्र ढाँचाबाट यसलाई सञ्चालन गर्न थालियो होइन। त्यहाँ काम गर्ने कर्मचारीहरूको म थोरै कुरा राख्नु गरियो भने यो वास्तवमा यसको बिग च्यालेन्जको कुरा हुन्छ।
जस्तै
त्यसैले यसलाई के गर्नुपर्ने, वित्तीय संस्थाको ढाँचाबाट, ब्याङ्किङ प्रणालीको ढाँचाबाट यसलाई विकास गर्नुपर्छ, प्रबन्धन गर्नुपर्छ। अनि त्यहाँभित्रका यी प्राविधिक कुराहरू, सफ्टवेयर कुराहरू त्यसरी आउँछन्। त्यसैले यसलाई वित्तीय मोडलबाट विकास गर्ने होइन। त्यो ऐनले त्यो त्यति धेरै परिकल्पना गर्दैन। हेर्नुहोस्, अहिले तत्त्व एउटा कार्यकारी नियुक्ति गरिदिइहाल्ने, त्यसपछि माथिबाट चाहिँ सचिव आएर अध्यक्ष हुने, राष्ट्रपति डेपुटी गरेर आउने, ढ्याउडु पार्ने, 6 महिनामा बैठक बस्ने, अनि ट्याक्क चाहिँ त्यो लिस्टिङ हुन्छ, पैसा पठाइने, यस्तो खालको कुरा गरिएको छ। कोष लगाउने यो कुराहरू छ। हेर्नुहोस्, यहाँ 50औं अरब पैसा एक
यसमा कुरा हामी फेरि जाउँला। जस्तै अन्य केही कुराहरू जस्तै श्रमिकको हक अधिकारको लागि चाहिँ केही कुराहरू छुटेका छन् अहिलेको सामाजिक सुरक्षा कार्यक्रममा?
छुटेको छ। जस्तो भन्नु तपाईँले यो कहाँबाट स्टार्ट भयो त भन्नुहुन्छ भने, एक त यो राष्ट्रिय कल्याणकारी कोषमा जम्मा भएको रकम 30 सालमा बोनस ऐन आयो, हेर्नुहोस् है, 30 सालमा बोनस ऐन आयो, त्यसपछि 30 सालदेखि यो प्रभावी भयो र हरेक प्रतिष्ठानहरूले आफ्नोले बोनस वितरण गरेको मध्येमा 30% रकम चाहिँ नेपाल सरकारको राष्ट्रिय कल्याणकारी कोषमा जम्मा गर्ने पठाउने हो। ब्याङ्कहरूले पठाउने, संस्थानले पठाउने, उहाँहरूले पठाउने, जो कम्पनीमा दर्ता भएका छन् बोनस वितरण गरी बाँकी पठाउनु पर्ने त्यो 20 अरबभन्दा बढी पैसा भइसकेको थियो। आज 32 सालदेखि 30 सालदेखि त्यो ऐन प्रभावित भएर यहाँसम्म आइपुग्दाखेरि भन्नुहोस् कति वर्ष भएछ भन्नु त 45 वर्षसम्म त्यो रकम त्यतिकै फाल्दै भइरहेको। कति श्रमिकहरू तपाईँको चाहिँ त्यो प्रतिष्ठानमा कार्यालयमा चाहिँ मतलब चाहिँ काम गरेर त्यो मुनाफा हासिल गरेको होला होइन। हो त्यसको प्रतिफल वास्तवमा सरकारले के गर्नु पर्थ्यो भने कल्याणकारी कोष मार्फत बेनिफिट दिनु पर्थ्यो, तर त्यो आइडियल भइरहेको। त्यसमाले अहिले यो ऐनमा सामाजिक सुरक्षा ऐन जो योगदानमा छ यसमा चाहिँ त्यो कन्ट्रिब्युसनको कुरा र 1% मतलब चाहिँ करकटी भएको छ। हेर्नुहोस्, पेन्सन होल्डर पनि भएको, त्यसमा उनीहरूलाई पनि सम्बोधन गर्ने गरी जसले 1% रकम चाहिँ तपाईँको चाहिँ कट्टी भएको छ उनीहरूको तलब भत्ताबाट, उनलाई पनि कसरी यो मतलब चाहिँ कोषमा सफाइ गराउने भन्ने बारेमा रिथिङ्क गर्नु जरुरी छ। नियमावली वा ऐनले पनि सुधार गर्नुपर्छ कि लिएर जानुपर्छ, सबैलाई बेनिफिट पाउनु पर्यो। किनभने 1% भयो भने कन्ट्रिब्युसन गरेको हो नि त। तपाईँ मानौ यही टेलिभिजनमा काम गर्नुभएको छ भने तपाईँको पनि मतलब 1% करकटी भएको छ, तपाईँ पनि बेनिफिट हुन पाउनु पऱ्यो नि त। त्यो ढङ्गमा जानुपर्छ, केही कुरा छुटेको हुनसक्छ।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you very much. Always pleasure to talk.
हस्, एकदम धन्यवाद।
दर्शकबिन, अहिले हामीले कुराकानी गरेका थियौँ विश्व ट्रेड युनियन महासङ्घका केन्द्रीय सदस्य प्रेमल कुमार खनाल र रोजगारदाता परिषद नेपाल उद्योग वाणिज्य महासङ्घका सहसभापति भरतराज आचार्यसँग। उहाँहरूसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।